निर्वाचित भइसकेपछि सीमित स्रोत साधनको बावजुद पनि हामीहरूले पालिकाभित्र 7-8वटा वडा कार्यालयहरू, 4-5वटा सडक, बुद्ध स्तूपा, कबड हल लगायतका धेरै कामहरू कृषिको क्षेत्रमा, पशुको क्षेत्रमा, भौतिक पूर्वाधार क्षेत्रमा धेरै कामहरू गरेर आएको कुरा पनि म मान्यज्यूलाई जानकारी गराउन चाहन्छु। उहाँ पर्यटन बोर्डको सिओ हुँदाखेरि उहाँको कार्यकक्षामा म गएको थिएँ। पुतलीबजार नगरपालिकालाई यो पर्यटनको क्षेत्रमा पनि पैसा राखिदिनु पऱ्यो भनेर मैले भन्दा उहाँले पैसा त राखिदिनु भयो, तर उहाँकै गाउँलेहरूको ढाँडेको होमस्टे, लुम्बिनी ढाँडे खोलाको होमस्टे बनाउँदाखेरि त्यो कि पालिकाको नाममा त जग्गा हुनुपर्थ्यो कि होमस्टेको नाममा जग्गा हुनुपर्थ्यो, त्यो जग्गा व्यक्तिको नाममा भएको हुँदा त्यो भुक्तानी अहिलेसम्म भएको छैन र उहाँले छुट्याइदिएको 1 करोड 57 लाख रुपियाँ थियो, त्यो पैसा पनि फ्रिज भयो। र पर्यटनको क्षेत्रमा अब हाम्रो गाउँघरमा भएका यी घरवास कार्यक्रम होमस्टेहरूलाई कसरी प्रवर्धन गरेर लिएर जान सकिन्छ, त्यो क्षेत्रमा पनि हाम्रो यहाँ हुनीकोट छ। विभिन्न धार्मिक पर्यटकीय स्थलहरू छन्। हाम्रो सतौँको चाहिँ चण्डीधाम, काला भैरव नुवाकोटको कैलाश गुफा, धेरै चाहिँ प्राकृतिक पर्यटनहरू भित्राउन सक्ने किसिमका धार्मिक पर्यटक स्थलहरू छन्। तिनको पनि हामीले समृद्धि गरेर अगाडि बढाएर लिएर जानुपर्ने छ। र विशेष गरी अघि हाम्रो प्रमुख अधिकृत सरले पनि भन्नुभयो, यो वर्ल्ड ब्याङ्कबाट सुरु गरिएको म नै निर्वाचित भइसकेपछि पुतलीबजार 3, 8 र 9 र छिमेकी जिल्ला जोड्ने यो सडक हो। त्यो सडक पनि अलपत्र परेको छ। गत साल हामीले तोकिएको समयभन्दा अगावै एक महिना अगाडि नै हामीले के अरे त्यो प्रोजेक्ट सम्पन्न गरेर पुनः बजेट माग गरेका थियौँ। त्यो बजेट माग गरिसकेपछि 12 करोड 81 लाख 81 हजार रुपियाँ हाम्रो रातो किताबमा पनि आइसकेको थियो। आज हुन्छ भोलि हुन्छ भन्दा भन्दै त्यो प्रोजेक्ट पनि अलपत्र परेको छ। त्यस्तै गरिकन बाँडखोला, नयाँ बजार, पगौडे हुँदै यो पर्यटकीय राजधानी हाम्रो गण्डकी प्रदेशको राजधानी जोड्ने सडक पनि मैले सङ्घीय सहरी पूर्वाधार कार्य मन्त्रालयबाट 4 करोड बजेट विनियोजित भएको थियो। त्यसलाई बहुवर्षीय लगेर 8 करोडको योजना 5 नम्बरमा 8 करोडको चाहिँ 6 नम्बर काम गर्ने भनेर हामीले इस्टिमेट गरेर अगाडि बढाइसक्यौँ। टेन्डर गर्ने भन्दा भन्दै यो भाद्र 23 र 24 गतेको आन्दोलन गर्दा त्यो प्रोजेक्ट पनि अलपत्र परेको छ। पऱ्यो भने कहिले चाकोट लानुपर्ने, कहिले मरै जानुपर्ने त्यो समस्या छ। यो हाम्रो पुतलीबजार नगरपालिका रहेको मानेगुवा खेल मैदानलाई व्यवस्थित गरेर अगाडि बढाएर लिएर जान सक्ने हुन्छ। टेन्डर हाम्रो करिब 4 करोड टेन्डर भएर अगाडि त बढिरहेको छ, त्यसलाई पनि हामीले व्यवस्थित गरेर अगाडि जानुपर्ने समस्या छ। र त्यो गहनैकै रूपमा त्यहाँ जिल्ला पुतलीबजार मात्र नभएर जिल्लाकै गहनाको रूपमा त्यो खेल मैदानलाई व्यवस्थित गरेर अगाडि बढ्न पनि एकदम आवश्यक छ। त्यस्तै गरिकन यो लेफ्ट साइडको जुन चाहिँ फोहोर मैलालाई कसरी म्यानेज गरेर जाने भन्ने विषयमा पनि हामीले प्रक्रिया त अगाडि बढाएका छौँ। अब केही समयपछि त्यो फोहोर बिक्री भएन भने पोल्नको लागि जमिन पनि छैन, त्यो समस्या छ।
मेरा फोटो खिचिहाल्यो।
त्यहाँ वरिपरि हामी हिँड्यो भने गनाएर हिँड्नै नसक्ने त्यस्तो अवस्था छ। हामीले अगाडि बढाएको यो बधिस्थललाई पनि अगाडि बढाउनु पर्छ, त्यो पनि अन्तिम अन्तिम चरणमा पुगेको छ। अब त्यसलाई कसरी हामीले सञ्चालन गर्ने भन्ने विषयमा हामी छिमेकी जिल्लाको पर्वतको कुस्मा नगरपालिकामा त्यो सुरु भएको रहेछ, त्यहाँ गएर पनि हामीले अनुभव गरेर हेरेर आएका थियौँ। यो बधिस्थललाई पनि अब सुचारू गरेर अगाडि जानुपर्नेछ। अब यहाँ भैँसी, राँगा, कुखुरा, अब बोकाहरू जथाभावी तरिकाले काटेर फोहोर गरेर त्यो दूषित किसिमको मासु खानुपर्ने अवस्था छ। त्यसले गर्दा बधिस्थलबाटै त्यसलाई चाहिँ काटेर सही तरिकाले परीक्षण गरेर खाने किसिमको चाहिँ व्यवस्था मिलाउनको लागि हामीले बधिस्थललाई अगाडि बढायौँ। त्यो पनि कम्प्लिट भएको छैन, त्यसको लागि पनि मान्यज्यूको ध्यान जानेछ भन्ने मैले अपेक्षा गरेको छु। र हामीले सङ्घीय सरकार र पुतलीबजार नगरपालिकाको सहलगानीमा पुतलीबजार 1, 2 र 3, 4 को डिपिआर भइसकेको छ, त्यसको रिपोर्ट आउन बाँकी छ। त्यो आइसकेपछि आयो वर्षको बजेटमा अहिले हाम्रो प्रमुख अधिकृत सरले पनि भन्नुभएको छ, त्यो हामीलाई छिटोभन्दा छिटो त्यो डिपिआर पठाइदिएदेखि यो खानेपानीलाई नै, खानेपानी त छ, तपाईँहरूले बजारमा देख्नुभयो भने कुन घरको पाइप कुन हो त्यो थाहा छैन, नालामा यति यति पाइप चाहिँ देखिन्छ, दूषित खानेपानी पिउन पर्ने बाध्यता छ। त्यसलाई पनि यो नगरभित्र बसोबास गर्ने यहाँका कर्मचारी, विद्यार्थी र यहाँका नागरिकहरूलाई स्वच्छ खानेपानी पिउने व्यवस्था मिलाउनलाई पनि त्यो कार्यक्रमलाई अगाडि बढाउनु पर्ने तत्काल रूपमा आवश्यकता छ। त्यस्तै गरिकन हाम्रो पालिकाको मध्य भागबाट बगेको आँधी खोलाले ठुलो जमिनको क्षय गरेको छ र त्यसलाई व्यवस्थित तरिकाले तटबन्धन गरेर अगाडि बढाउन सकियो भनेदेखि हजारौँ रोपनी जमिनको संरक्षण भयो भने यो धान लगायत कृषिजन्य पदार्थ फलफुलहरू उत्पादन गरेर मनज्ञ रूपमा आयातन गर्न सक्ने पनि आँधी खोलाको दायाँ र बायाँ धेरै जमिन खेर गइरहेको छ। त्यसलाई सदुपयोग गर्न सकियो भने सायद स्याङ्जा जिल्लावासीहरूले भारत सरकारबाट धान गहुँ खरिद गरेर ल्याउनु पर्ने अवस्था पनि आउँदैन। त्यसको लागि पनि हामीले आँधी खोला बृहत तटबन्धनको आयोजना र विभिन्न खोलाहरूमा सिँचाइको अभावले गर्दा हाम्रा धेरैजसो खेत बाँझो राख्नुपर्ने बाध्यता छ। यो विभिन्न खोला, आँधी खोला, बाँड खोला, सुरोदी खोला, रिङ्दी खोला लगायतका धेरै खोलाहरूलाई तटबन्धन गरेर अगाडि बढाएर लिएर जान सकियो भने पनि यहाँ यो सुक्खा रहेको जमिनमा बाह्रै महिना हिउँद बर्खाइ सिँचाइ गरेर फलफुल तरकारी उत्पादन गर्न पाइने व्यवस्था मिलाउनको लागि पनि म मान्यज्यूलाई अनुरोध गर्न चाहन्छु। र यो सदरमुकामको नगरपालिका र तपाईँ पनि यही के अरे नगरपालिकाको र म पनि यही नगरपालिकाको र घर पनि हाम्रो एकै ठाउँ भएको हुँदाखेरि मैले भन्नुपर्दाखेरि फर्स्ट प्रायोरिटीमा राखेर पुतलीबजार नगरपालिकाको हरेक विकास निर्माणमा तपाईँको ध्यान जानेछ। मैले यसभन्दा अगाडिमा फोन हुँदा पनि तपाईँलाई मैले भनेको थिएँ, अब तपाईँहरूले पहिला सफल खानु पर्यो। तपाईँहरूको सरकार झन्डै दुई तिहाई नजिकको सरकार छ। 2015 सालमा महामानव बीपी कोइरालाले पाएको सरकारपछिको यो झन्डै दुई तिहाई नजिकको सरकार बनाउने अवसर तपाईँहरूलाई मिलेको छ। यो सरकारले बिना पूर्वाग्रह नेपाली जनताको पीर पर्का बुझेर कहाँ कहाँ कुन कुन कुराको आवश्यकता छ, आवश्यकताको पहिचान गरेर 753 तहमै समानुपातिक तरिकाले सातै प्रदेशमा समानुपातिक तरिकाले पहुँचको आधारमा नभई पनि आवश्यकताको आधारमा विकास गरेर सबै क्षेत्रवासी नगरवासी जनतालाई सुख पुर्याउनको लागि तपाईँको ध्यान पुग्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु।